बिरुवाहरू, बोट बिरुवाहरूको पनि त्यहाँ चाहिँ संरक्षण गरिएको कुरा सुनाउनु भयो। त्यस कारणले जैविक हिसाबले पनि यो एउटा जैविक पार्कको रूपमा पनि विकास हुने रहेछ भन्ने हिसाबले बुझ्दा चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण कार्य हो। त्यसको लागि नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै शुभकामना दिन चाहन्छु। र पार्क घुमिरहँदा असाध्यै सुन्दर नै छ पार्क, त्यसमा कुनै दुविधा छैन। भवनहरू नि परम्परागत ढङ्गले नै बनाइएको छ। तर अब मेरो चाहिँ सुझाव के छ भने ती भवनहरू बनाउँदा त्यसको उचाइ, त्यो तलाको उचाइ चाहिँ अलिअलि माथि राख्नुपर्ने भयो, किनभने अहिले मान्छेहरूकै खानपानले मान्छेहरूको हाइट पनि बढ्दैछ। अलि लिम्बूहरूको घर त होचो नै छ, त्यो चाहिँ पुरातात्विक हिसाबले बनाएको त त्यसरी नै होला, अलि होचो होचो नै हुन्छ। तर अब त्यहाँ त्यो मुखुबोधीभित्र घुमिराख्दा चाहिँ अलिकति चाहिँ साँघुरो साँघुरो जस्तो अनुभव भयो मलाई चाहिँ। त्यसले गर्दा त्यसलाई अलिकति त्यही हिसाबले पुरानो र नयाँलाई मिश्रण गरेर अलिकति चाहिँ त्यो हिसाबको चाहिँ निर्माणलाई अगाडि बढाइयो भने त्यो चाहिँ अझै राम्रो होला चाहिँ भन्ने लाग्छ। त्यसको लागि चाहिँ नै मैले यति सुझाव राखेँ। अब यो चाहिँ कस्तो हुन्छ भने जसले परिकल्पना गर्यो उहाँमा नै धेरै कुरा हुन्छ, हामीले चाहिँ खालि थप केही कुरा दिने मात्रै हो। परिकल्पनाकारसँग नै सबै थोक हुने भएको हुनाले उहाँसँग नै होला भन्ने लाग्छ। अब यो चाहिँ सिरिजङ्गाको बारेमा चाहिँ अब अहिले उहाँले यहाँ भट्याउनु भयो सबै कुरा, त्यही चिज चाहिँ एउटा चाहिँ ड्रामाको हिसाबले बोल्दै चाहिँ नि त्यहाँ हेर्न सकिने गरेको एउटा प्लेस पनि त्यहाँनिर भयो भने चाहिँ यसो अन गऱ्यो भने फ्याट्ट बोल्दै बोल्छ, त्यो हेरेर सुनेर त्यहीँ हामीले लास्टमा घुमिसकेपछि त्यो एउटा चाहिँ त्यो रुम पनि त्यहाँ भयो भने सुनमा सुगन्ध होला। घुमिसकेपछि के हो त यथार्थ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ अटोमेटिक प्रेजेन्टेसन हुने खालको एउटा चाहिँ खिचेर राख्नुभयो भने त्यो उपयुक्त होला भन्ने सुझाव दिन चाहन्छु। अब चाहिँ विषय चाहिँ अब धेरै नै उठे। अब यहाँहरूको सबैको कुरा सुन्दाखेरि गजब लाग्यो, आज सिक्ने अवसर पनि प्राप्त भयो। किनभने म यो लिम्बू भाषा साहित्य इतिहासको विद्यार्थी होइन, म जानकार छैन, म चाहिँ खास समाजशास्त्रको विद्यार्थी हो। तर अब सुनिरहँदा के लाग्छ भने मलाई चाहिँ सुनिराख्दाखेरि म समाजशास्त्रको विद्यार्थी भएको हुनाले कुरा के चाहिँ भने समाजशास्त्रमा चाहिँ भाषा साहित्य अथवा कल्चरको बारेमा महत्त्वपूर्ण दुईटा भनाइ छ, विश्वव्यापी महत्त्वपूर्ण रूपमा दुईटा भनाइ छ, म सुनाउन चाहन्छु। पहिलो, भाषा संस्कार संस्कृति मर्दछन् भन्छ। पहिलो मर्दछ भन्छ, मर्छन् सकिन्छन् भन्छ। दोस्रो, भाषा संस्कार संस्कृति चाहिँ समय र जेनेरेसन अथवा पुस्ता अनुसार परिवर्तन हुँदै जान्छ भन्छ। महत्त्वपूर्ण दुईटा भनाइ विश्वव्यापी भनाइ हो। त्यो हिसाबले हेर्दा दुनियाँमा समाज दुई तरिकाले दुई खण्डमै विभाजित हुन्छ, जहिले पनि दुई खण्डमै विभाजित छ हरेक चिजमा। कोही मान्छे, कोही समूह अथवा मान्छे अथवा जाति, राष्ट्र जे भनौँ, जे उत्पत्ति थियो त्यसलाई जस्ताको तस्तै हामीले अगाडि बढाउनुपर्छ भन्ने समूह, विचार समूह हुन्छ एउटा। अर्को समूह कस्तो हुन्छ भने होइन, समय परिवर्तन अनुसार छ, यो यस्तो यस्तो कुराहरू हुन्छ, यसलाई हामीले अनुकरण गर्दै लिँदै जाने हो भनेर जहिले पनि यो दुईटा समूह, जाति अथवा देश के के हो त्योसँग चाहिँ कहिलेकाहीँ अन्तर्विरोध र टकरावसम्मको स्थिति हुन्छ। स्वभावैले लिम्बूभित्र पनि यस्तो भएछ। सिरिजङ्गाले जे लेख्यो, सिरिजङ्गाले जे स्थापित गर्नुभयो, जे अभ्यास गराउनुभयो लिम्बू समाजमा, त्यसलाई जस्ताको तस्तै हामीले अनुकरण गरेर जाने समूह एक। दुई, होइन केही परिवर्तन गर्दै जाउँ, परिवर्तन भए पनि मेन चिज चाहिँ यो हो, यो चिजलाई नछोडिकन अलिकति केही परिवर्तन छ भने त्यसलाई हामीले स्वीकार्नुपर्छ अब हाम्रो लिम्बूको चाहिँ सभ्य हाम्रो तरिका चाहिँ के हुन्छ भने आफूले मानेपछि यो अन्तिम सत्य हो भन्ने हुन्छ। अघि हाम्रो ताजुजीले धेरै राम्रो कुरा गर्नुभयो, मैले जानेको यो अन्तिम सत्य हो भन्ने हाम्रो बुझाइ हुन्छ। त्यही कारणले पनि होला हामी चाहिँ कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ अवसरहरूलाई सही सदुपयोग गर्न नसकेको। अघि यहाँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो अज्ञानी लेख्यो कोही केमा भन्दै हुनुहुन्थ्यो, लेख्यो नै होला, किनभने उनीहरू जति जान्ने थियौँ होला हामी, उनीहरू जति ज्ञान थिएन होला हामीसँग, उनीहरूभन्दा छुट्टै रङको, उनीहरूभन्दा छुट्टै बानी व्यवहारको मान्छे भएको हुनाले यिनीहरू अज्ञानी छन् है भने होला। आजको मितिमा पनि हामी अज्ञानी नै छौँ भन्ने मेरो चाहिँ बुझाइ छ। अहिले अघि ताजुद्दीनले भन्नुभयो, अहिले अब इमान सिंह एउटा टाइममा इमान सिंह चाहिँ एकदम विद्वान हुनुभयो, हामीले सबैले ग्रहण गऱ्यौँ, नजान्नेले ग्रहण गर्ने हो, जान्नेहरूले नै वाद विवाद गर्ने हो, खोजकर्ताले नै विवाद गर्ने हो, हामी नजान्नेहरूले चाहिँ समर्थन गरेर उसको पछि लाग्ने मात्रै हो। आज आएर त्यो ठिक कि बेठिक भन्ने प्रश्न त उठ्यो, उठ्छ, फेरि आजको ठिक कि बेठिकलाई भोलि प्रश्न उठ्न पनि सक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यसलाई हामीले स्वीकार्नुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूको बिचमा चाहिँ म राख्न चाहन्छु। र अब अहिले मेरो चाहिँ विचारमा के हो भन्दा सिरिजङ्गा लिपि कोशी प्रदेशको सन्दर्भमा अहिले सरकारी कामकाजको भाषा, कोशी प्रदेशको सरकारी कामकाजको भाषा भनेर चाहिँ दुईटा भाषालाई लेखेको छ। एउटा भाषा देवनागरी लिपिमा लेखिने मैथिली भाषा, किराँत सिरिजङ्गा लिपिमा लेखिने लिम्बू भाषा भनेर ड्राफ्ट आएको छ। त्यो ड्राफ्टमा म पनि संलग्न थिएँ। सुनाउनु साथीहरूलाई के गरिरहेछौ भन्नुहुन्छ, त्यो ड्राफ्ट सरकारी ड्राफ्टमा म पनि केही ठाउँ संलग्न थिएँ। मैले सोधेँ कुन चाहिँ हो त यो सिरिजङ्गा हो कि के हो, कुन चाहिँ हो भनेर सोधेकै हो मैले। सोध्ने त कसलाई हो भन्दा अब हाम्रो आधिकारिक संस्था सबैले भन्नुभयो, मानिरहेकै छौँ, हामीले पनि मानिरहेको छौँ किराँत याक्थुङ चुमुङलाई। यो के हो, यो कि सिरिजङ्गा हो कि किराँत सिरिजङ्गा हो कि लिम्बू लिपि मात्रै हो कि के हो यो भनेर सोद्धा हुँदा चाहिँ उहाँहरूबाट पनि कुरा के आयो, होइन किराँत सिरिजङ्गा लिपि चाहिँ हाम्रो किराँती चुमुङले पनि पास गरेको, अन्य साथीहरूलाई पनि ग्रहण गर्नु सहज हुने, अन्य जातिहरूलाई पनि ग्रहण गर्नु सहज हुने हुनाले हामीले चाहिँ यो ढङ्गले चाहिँ गरेको छ भनिसकेपछि अब अरूलाई पनि त सहज हुन्छ भने त सिरिजङ्गाकै नाम जाने भयो नि। सिरिजङ्गाले आविष्कार गरेको जे चिज हो, सिरिजङ्गाले जे आविष्कार गर्नुभयो त्यो चिज त सबैले ग्रहण गरे त राम्रो हो नि त। आखिरी चिज त त्यो लिपि न हो। उहाँ विद्वान हुनुहुन्थ्यो, उहाँले त्याग तपस्या गर्नुभयो, खोज गर्नुभयो, अनुसन्धान गर्नुभयो र निष्कर्ष निकालेर यी यसरी यसरी गर्दाखेरि हाम्रो स्वर टोन सबै मिल्छ भनेर स्थापित गर्नुभयो होला। अब हेर्नुहोस् है, यो दुनियाँमा लिपि नभएका धेरै देशका भाषाहरू छन्, धेरै देशका। कुहिरेहरूले चाहिँ त्यसैलाई के गर्यो भने रोमन लिपिमा आफ्नो भाषा लेख्छ। विश्वका धेरै देशका भाषाहरू रोमन लिपिमा लेखिन्छ। एबिसिडी भनेर हामीले यसलाई अ भनेको जस्तो क्या, रोमनमा लेखिन्छ धेरै भाषा। अब यो हाम्रो सिरिजङ्गा लिपि पनि त तपाईँको सबै भाषामा लेखियो भने त नराम्रो त के छ, त्यसमा हामीले टाउको दुखाउनु पर्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यसमा रिजिडै हुनुपर्छ, यो नै अन्तिम सत्य हो, यो नहुँदाखेरि पहिचानै सघाएको हुन्छ भन्नेतिर हामी जानु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले कोशी प्रदेश सरकारले अब यो सरकारी कामकाजको भाषा सन्दर्भमा पनि अलिकति समस्या छ बुझाइमा। बुझाइमा के समस्या छ भन्नुलाई भने तपाईँहरूलाई सुनाइदिएँ। अघि हिस्ट्री पनि आयो यहाँ, थोरै थोरै मात्रै राख्न चाहे। अरू अरू शासनकालमा, आजको भन्दा अघिल्लो शासनकालमा भनौँ, आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। अहिले हामी नेपालको संविधान 2072 भित्र छौँ हामी सबै, चाहे पहिचानवादी चाहे अपहिचानवादी, चाहे छेत्री बाहुन राई लिम्बू सबै हामी 72 भित्र छौँ। बुझ्नुपर्ने विषय चाहिँ यहाँ छ, हिजो बनेका कानुनले, हिजो बनेको राज्य, चलेको राज्य व्यवस्थाले विभिन्न जात जातिको भाषा संस्कार संस्कृतिको बारेमा सम्बोधन गर्न सकेन, एकल भाषालाई मात्रै सम्बोधन गर्यो। त्यस कारणले अन्य भाषाहरू पछाडि परे। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भइसकेपछि हाम्रो संविधानमा के छ भन्ने चिज चाहिँ तपाईँ हामीले जानकारी राख्दा उपयुक्तै हुन्छ भन्ने लाग्छ। धेरैले हेर्नुभएको होला, अलिकति म यहाँ तपाईँलाई टिपेर ल्याएको छु, सुनाइदिन्छु मन लाग्यो। अहिले यो हामीले स्थापित गरेको, तपाईँ हामीको आन्दोलनले स्थापित गरेको कुरा हो। र भाषा संस्कार संस्कृतिको बारेमा हाम्रो चाहिँ संविधानको धारा 7 मा व्यवस्था छ। त्यसले के भन्छ भने बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी प्रदेश कानुन बमोजिम प्रदेश सरकारी कामकाजको भाषा बनाउन सकिन्छ भन्छ। मौलिक हकमा पनि छ आफ्नो भाषा संस्कारलाई संरक्षण गर्ने कुरा। अब धारा 7 को 3 ले के भन्छ, 7 को 3 ले चाहिँ के भन्छ भने भाषा सम्बन्धी अन्य कुरा, भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा, सुन्नुहोस् है, यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यहाँ हाम्रो सामकार सर पनि हुनुहुन्थ्यो, कता हुनुहुन्छ अघि, यो बुझ्नुपर्ने विषय छ। भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। हेर्नुहोस् है, यो हाम्रो अधिकारको कुरा गरिरहेको छ। अब भाषा आयोगले चाहिँ के काम गर्छ त भन्ने कुरा पहिला हामीले बुझ्नुपर्छ। भाषा आयोगले चाहिँ के काम गर्छ भन्दा संविधानको धारा 287 मा भाषा आयोगको व्यवस्था छ र 287 को 6 मा भाषा आयोगको काम कर्तव्य र अधिकार लेखित छ। यहाँ चाहिँ के छ भन्दा कमा सरकारी कामकाजको भाषाको रूपमा मान्यता पाउन पुरा गर्नुपर्ने आधारहरूको निर्धारण गरी नेपाल सरकार समक्ष भाषाको सिफारिस गर्ने, आधार निर्माण गर्ने भन्छ। कले भाषाहरूको संरक्षण, सम्वर्धन र विकासका लागि आवश्यक अवलम्बन गर्नुपर्ने उपायहरूको नेपाल सरकार समक्ष सिफारिस गर्ने। उपाय पनि के हो, उसले नै सिफारिस गर्ने हो, भाषा आयोगले सिफारिस गर्ने। मातृभाषाहरूको विकासको स्तर मापन गरी शिक्षामा प्रयोगको सम्भाव्यताको बारेमा नेपाल सरकार समक्ष सुझाव पेश गर्ने। शिक्षामा के गर्न सकिन्छ, भाषा आयोगलाई नै संविधानले काम दिएको छ। त्यस पछाडि घमा भाषाहरूको अध्ययन, अनुसन्धान र अनुगमन गर्ने। सुन्नुहोस् है, भाषा आयोगले के गर्नु पर्यो भाषाहरूको भन्दाखेरि भाषाहरूको अध्ययन, अनुसन्धान र अनुगमन समेत गर्ने भनेको हुनाले अघि यहाँ मान्य हुइनु लामाज्यूले प्रतिष्ठानको कुरा उठाउनु भएको थियो, जरुरी भयो कि भएन प्रदेशमा प्रतिष्ठान भन्दाखेरि भाषा आयोगले तिनटै काम हो, जम्मा भाषामा के के काम हुन्छ, अध्ययन, अनुसन्धान र अनुगमन हुने भयो। त्यो तिनटै काम कसले गर्छ? भाषा आयोगले। 287 को 8 मा के भन्छ फेरि भने नेपाल सरकारले प्रदेश सरकारसँग समन्वय गरी प्रदेशमा भाषा आयोगको शाखा स्थापना गर्न सक्दछ। भनेपछि भाषा सम्बन्धी चाहिँ सम्पूर्ण अधिकार भाषा आयोगमा छ। संविधान, यो संविधानको कुरा गरिरहेको छु मैले, संविधानले नै दिएको छ होइन। अब त्यस्तै अब तपाईँ धारा 32 देखि 51 मा यस्ता विषयहरू छन्। अब यो भएको हुनाले, यो अधिकार हामीले लडेको हुनाले भाषा आयोगको सिफारिस 2078 मा भयो। त्यस पछाडि चाहिँ नि त्यसको फेरि पूरक भनेर चाहिँ 2080 मा पूरक प्रस्ताव भाषा आयोगले गरेको छ। त्यसमा के भनेको छ भन्दाखेरि चाहिँ कोशी प्रदेशको हकमा लिम्बू र चाहिँ मैथिली दुईटालाई गर्ने। तपाईँलाई कोशी प्रदेशमा 106 भाषा बोलिँदो रहेछ, एउटा भाषा त जम्मै 29 जना मात्रै वक्ता सङ्ख्या छ। संरक्षकको हिसाबले त सबभन्दा पहिला त उहाँलाई गर्नु पर्यो, त्यो त हराइ नै हाल्ने भयो, 29 जना पत्रकार मरि नै हाल्ने, जम्मै 29 जना मान्छेले मात्रै बोल्ने भाषा पनि सानो छ। भनिसकेपछि कोशी प्रदेश सरकारले चाहिँ नि अहिले भाषाको विधेयक पेश गरेर अघि पनि यहाँ मान्यज्यूले राख्नुभयो, त्यो तहमा पुगेको छ। अब यहाँ विषय चाहिँ के हो अहिले फेरि अब भाषाको कुरा गरिराख्दाखेरि सबै मान्छेलाई आफ्नो भाषा उत्तिकै माया लाग्छ, चाहे राईलाई राईको भाषा, चाहे लिम्बूलाई लिम्बूको भाषा, थारू सता जसको आफ्नो मातृभाषा छ, त्यो ज्ञान विज्ञान पनि हो। आफ्नो भाषाको हामीलाई जति माया लाग्छ नि, आफ्नो भाषाप्रति हामीलाई जति गर्व लाग्छ नि, त्यो 29 जनाले मात्रै बोल्ने भाषाको मान्छेलाई पनि त्यतिकै गर्व लाग्छ आफ्नो भाषामा, समान हो। अब यहाँ प्रश्न के छ? प्रश्न चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ नि संशोधनको अलिकति मैले हेरेको थिएँ हिजो 3 बजेसम्म, त्यो सबै बान्तवा भाषा थप्न पर्ने, थारू भाषा थप्न पर्ने, अर्को अर्को भाषा थप्न पर्ने, सरकारी कामकाजीको भाषा चाहिँ लामो बनाउनु पर्ने भन्ने छ। अब सरकारको स्ट्रेन्थ पनि होला। अब क्षेत्रगत हिसाबले अहिलेको विधेयकमा क्लियर भनेको छ, स्पष्ट, स्थानीय सरकारले आफ्नो चाहिँ स्थानीय चाहिँ क्षेत्रमा स्थानीय सरकारी कामकाजको भाषा भाषा आयोगको सिफारिसमा, उहाँले पनि फेरि आफै मन लाग्यो गर्न पाइँदैन यसो, भाषा आयोगको सिफारिस छ, स्थानीय तहको लागि नै सिफारिस छ। त्यस कारणले त्यो आधारमा सरकारी कामकाजको भाषा तोक्न सक्नेछ भन्ने अहिले प्रदेशको ड्राफ्टमा बनिसकेपछि अब यो प्रदेशभित्र बोलिने अधिकांश भाषाहरू काहीँ न काहीँ संरक्षण हुन्छ, कुनै न कुनै पालिकामा संरक्षण हुन्छ। र बाँकी भाषाहरूको सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ भाषा आयोगको शाखाले काम गर्छ। अहिलेको प्रस्तावमा विज्ञ समूहको गठन भनिएको छ, 11 जना विज्ञ समूह पनि गठन हुन्छ र त्यो विज्ञ समूहले बाँकी भाषाहरूको बारेमा कुरा गर्छ। अहिलेको विधेयकको मूल कुरा चाहिँ के हो तपाईँलाई भन्नुलाई भने सरकारी कामकाजको भाषामा चाहिँ विज्ञापन, तपाईँलाई सरकारको बोर्डदेखि सरकारको चाहिँ राजपत्रदेखि सबै कुरा र निवेदन दिन पाइने, निवेदनको चाहिँ उत्तर पाइने आफ्नै भाषामा भन्ने खालको चाहिँ सरकारको जे जति छ त्यो हिसाबले चाहिँ त्यस्तो तयार गरिएको छ। र अब यसको छलफलको क्रम चाहिँ, यो छलफलको क्रम चाहिँ अब चाहिँ तपाईँको अब यो समितिमा जान्छ सायद, किनभने संशोधनहरू धेरै आयो भने समितिमा जान्छ, संशोधनहरू अलिक कम आयो भने चाहिँ अब चाहिँ तपाईँको सिधै सदनमै पनि डाइरेक्टली नै छलफल भएर टुङ्गिन्छ। त्यो हिसाबले त्यो विधि प्रक्रिया छ। अब यो साथीहरूले उठाउनु भयो लिम्बू भएको हुनाले के गर्ने भन्ने कुरा पनि छ। अब चाहिँ हेर्नुहोस्, अब यो समस्या छ यसमा स्थानीय सरकार र प्रदेश सरकार फरक फरक चिज हो, फरक फरक तरिकाले चुनिन्छ त्यहाँ। स्थानीय सरकार चाहिँ डाइरेक्ट इलेक्टेड हो, मेयर उपमेयर डाइरेक्ट हुन्छ, ऊ शक्तिशाली छ, 5 वर्ष कसैले केही गर्नै सक्दैन। प्रदेश र सङ्घको चाहिँ तपाईँको सङ्ख्यामा खेलो हुन्छ, कसको सङ्ख्या कति आयो भन्ने खेलो हुन्छ त्यहाँ, होइन? त्यस कारणले स्थानीय सरकारलाई चाहिँ आफ्नो पालिकाभित्र चाहिँ काम गर्ने पूर्ण अधिकार, शक्तिशाली अधिकार। उसले पऱ्यो भने स्थानीय सरकारले प्रदेश र सङ्घको आयोजनै तेरोमा म कार्यान्वयन गर्दिनँ भन्न सक्ने सम्मको अधिकार छ। त्यसो भएको हुनाले अर्जुन माबुवाङहरूले चोलुङ पार्क बनाउन सक्ने भए नि, होइन? अब चाहिँ नि थिम्पू लोकमा दिगुन लिम्बे भन्ने चाहिँ नि नसक्ने भयो, समस्या त्यो भयो, होइन? यो हिसाबले चाहिँ नि तपाईँको हुन्छ। तर अब कुरा के हो, हामीले अहिले यस्तो फोरममा उभिराख्दा चाहिँ सबै जात जातिको भाषा संस्कार संस्कृतिलाई समान दृष्टिकोणले हेर्नु, मेरो मात्रै संरक्षण होस्, मेरो मात्रै चाहिँ तपाईँको लागु होस्, मेरो मात्रै फैलियोस् भन्ने चाहिँ सेल्फिस जिन भन्छ हाम्रो, चाहिँ के स्वार्थी त्यो हुन्छ अरे क्या, जिन चाहिँ हाम्रो जिन नै स्वार्थी हुन्छ भन्छ, त्यो हो। तर आजको एक चाहिँ शताब्दीमा आएर चाहिँ हामीले सबैलाई समान ढङ्गले हेर्नु नै बुद्धिमत्ता कुरा हो। अब यहाँ प्रश्न अहिले चाहिँ अब सबै भाषाले त्यसमा पनि पहिचानमा आन्दोलनकारी चाहिने भएको हुनाले यो चाहिँ राई र बान्तवा राख्नुपर्छ भन्ने छ। अब त्यसरी राख्दा चाहिँ 106 भाषाको बाँकी भाषालाई के उत्तर दिने भन्ने प्रश्न छ। दुईटा त भाषा आयोगले सिफारिस गर्यो, ओके छ। अब 2बाट 3मा जाने भने 105औँलाई के गर्ने, उसलाई के उत्तर दिने, के उत्तर दिने?
तिमी के कारणले परेन भन्दाखेरि उहाँ चाहिँ यस कारणले पर्यो, म चाहिँ तिमी यस कारणले परेन भन्न त सकिने आधार त चाहियो नि, आधार छैन। अब यहाँ सुनिरहेको छु साथीभाइ नेताजीहरूले पनि, ठुल्ठुला मान्छेहरूले पनि, होइन। अब यो खालको अब फेरि कस्तो छ भने लिम्बू पछाडि 4.4% थारू छ वक्ता सङ्ख्या भएको यो कोशी प्रदेशमा, त्यस पछाडि तामाङ छ 3.73, त्यस पछाडि मगर छ, अनि मात्रै बाम्ताबा छ। अब बाम्ताबाट आएको थारूलाई त के जवाब दिने होला? अथवा सबै भाषालाई सरकारी कामकाजको भाषा बनाउन सकिन्छ कि सकिँदैन भन्दाखेरि चाहिँ सरकारको त्यो खालको चाहिँ त्यो खालको अवस्था, त्यो खालको आर्थिक हैसियत अथवा अङ्ग्रेजीमा त्यसलाई स्टेट भन्छ होला, एकै भाषामा भन्दा त्यो खालको स्टेट छ कि छैन भन्दाखेरि छैन। यो खालको परिस्थितिले अहिले प्रदेश सरकार गुज्रिरहेको छ। र अब फागुन 25बाट चाहिँ नि यो सरकारी कामकाजको भाषा लागू गर्ने हाम्रो चाहिँ महागुरु फाल्गुनन्दको चाहिँ नि उमा चाहिँ फागुन 25मा पर्दो रहेछ, त्यहाँ त्यो दिनबाट लागू गर्ने भनेको अब चाहिँ नि छलफल छ। अब समितिमा गएपछि अब संशोधनको सङ्ख्या हेरेर कहिले टुङ्गिने भन्ने हुन्छ। सम्भवतः यो अधिवेशनमा भएन भने अर्को हिउँदे अधिवेशनसम्ममा यो एउटा किनारा लाग्ला भन्ने कुरा चाहिँ राख्न चाहन्छु। र अब अहिले नै लिम्बूहरू, हामी लिम्बू जो लिम्बू भाषा संस्कार संस्कृतिलाई माया गर्छौँ, श्रीलङ्काको लिपि प्रयोग गर्छौँ भने किराँत र श्रीलङ्कामै बाँच्न थाल्यो भने अनि फेरि गडबड हुन्छ। त्यसकारणले हेर्नुहोस्, म त एमालेको मान्छे, कम्युनिस्ट मान्छे, हाम्रो कम्युनिस्ट सिद्धान्तले के भन्छ भने नि प्राप्त उपलब्धिलाई संरक्षण गर्दै बाँकी उपलब्धिको लागि सङ्घर्ष जारी राख्ने भन्छ। हाम्रो महत्त्वपूर्ण कुरा। त्यसकारणले अहिले जे प्राप्त हुन्छ त्यसलाई हामीले स्वीकार्नुपर्छ। स्वीकार्न सकिएन भने अस्तित्व सङ्कटमा पर्छ, धरापमा जान्छ। यो विज्ञानसम्मत कुरा हो। अगाडि खाना आइसक्यो, अब त्यो चाहिँ थपाथपी नखाएर अर्को त्योभन्दा मिठो खोज्दै जान्छु भन्दाखेरि त्यो पनि मिठो नि भेटिँदैन, यता भएको पनि सुई अर्कोले बजाइसक्छ। र यो हिसाबले परिस्थिति यो खालको छ। त्यसकारणले हामीले बुझ्नुपर्ने विषय, हामीले खोज्नुपर्ने विषय, अब अध्ययन अनुसन्धानको कुरा त हेर्नुहोस्, कुरा प्रष्टै छ नि। अब यहाँ त अध्ययन अघि ताजुजीले भने जस्तै सही कुरा चाहिँ त्यो नै हो। फेरि अन्तिम सत्य, इतिहासको सभ्यताको अन्तिम सत्य कहाँ गएर मात्रै टुङ्गिन्छ भन्दाखेरि फोसाइल टेस्ट भन्छ कि फोसाइल टेस्टमा गएर टुङ्गिन्छ। फोसाइल टेस्ट भयो त भएको छैन। आजको मितिसम्म नेपाल भन्ने यो अहिलेको नेपालको भूगोलभित्र मान्छे उत्पत्ति भयो भन्ने कुनै पनि चाहिँ रेकर्ड फोसाइलहरू छैन। हाम्रो सभ्यताले के भन्छ मलाई थाहा छैन, अघि दाइले भन्दै हुनुहुन्थ्यो। आजको मितिसम्म नेपाल भन्ने भूगोलभित्र मान्छेहरूको उत्पत्ति भयो है भन्ने आधिकारिक प्रमाण छैन। नेपालमा मात्रै होइन, भारतमा पनि छैन। मान्छेहरूको उत्पत्ति मूलत अफ्रिकामा भयो भन्छ। बसाइसराईको क्रममा चाहिँ time and generation, time and generation हरेक चिज परिवर्तन हुँदै जान्छ। टाइम एन्ड जेनेरेसन चाहिँ परिवर्तनलाई हामीले स्वीकार्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब यो गैर सरकारी विधेयकको बारेमा पनि अब यहाँ खिनु लम्बा मान्यज्यूले होइन दिदीले भन्नुभयो, गैर सरकारी विधेयक ल्याउनुपर्छ भन्नेमा उहाँ र म सँगै थियौँ केही समय। अब यो राजनीति भनेको त्यस्तो हुन्छ, यो दर्ता गर्ने बेलामा उहाँहरू यसो मिलेर फ्याटा गर्नुभएको छ। पहिला अध्ययन गरौँ भनेर खोजी दुईजना हामी सँगै नै कुदिरहेको थियौँ। यो त नलिने आउने हो भनेपछि दर्ता गर्ने बेलामा थाहा छैन, दर्ता म पनि गर्छु है दिदी भनिरहेको थिएँ होइन। अब यो राजनीतिको यो सामान्य प्रक्रिया हो। र अब विधेयक चाहिँ किन स्वीकार र अस्वीकार हुन्छ तपाईँलाई भन्दाखेरि चाहिँ यहाँ मिना मान्यज्यू हुनुहुन्छ, उहाँलाई बढी थाहा छ। विधेयकहरूमा चाहिँ आर्थिक व्यवहारको कुरा हुन्छ। सरकारले आर्थिक भार चाहिँ बेहोर्छ बेहोर्दैन भन्ने हुन्छ। त्यसकारणले सरकारले बेहोर्न सक्ने गरेको छ भने गैर सरकारी विधेयक स्वीकार गर्न पनि सक्छ, होइन भने चाहिँ तपाईँको चाहिँ सरकारले आफ्नै आवश्यकताका कारणले ल्याउँछ। यो सामान्य संसदको प्रक्रिया हो।